So hello, welcome to my next vlog. आज चाहिँ म बिहान उठ्न बित्तिकै अत्रे गएको थिएँ। अत्रे चाहिँ म भाइ र मामालाई लिएर गएको थिएँ, किनभने आज चाहिँ भाइको स्कुलबाट वान डे भ्रमण भनेर लगिरहेको थियो र सँगसँगै एकजना गार्जेन पनि जानुपर्ने भएकोले मामा गइरहेको। भाइ र मामालाई स्कुलमा छोडेर म चाहिँ घरतिर लागेँ। घरतिर लाग्दै गर्दाखेरि मैले भ्लगको लागि सानो क्लिप हुन्छ भनेर एक हात छोडेर, एक हातले मोबाइल समातेर अर्को हातले एक्सिलेटर दिँदै मैले चाहिँ सानो क्लिप खिचेँ र त्यसपछि साथीहरू, म चाहिँ घर पुगेँ। घर पुगिसकेपछि अब मैले डेली गर्ने काम चाहिँ यही हो साथीहरू। त्यसपछि मैले चाहिँ खोरमा गएर डब्बाहरू ल्याएँ। डब्बाहरू चाहिँ पानी भरिसकेपछि अब दुईटा डब्बालाई मैले सँगै एउटा हातमा लिएर चाहिँ खोरभित्र गएँ। खोरभित्र गइसकेपछि पुग्दै गर्दाखेरि दुईटा डब्बा भएको कारण एउटा डब्बाको ढाक्न निस्किरहेको थियो। त्यही भएर चाहिँ मैले एउटा डब्बालाई चाहिँ त्यहीँ राखेर फेरि एउटा डब्बालाई चाहिँ अर्को ठाउँमा लिएर गएँ। त्यसपछि मैले त्यो एउटा डब्बालाई चाहिँ फेरि त्यही ठाउँमा पल्टाएर कुखुराहरूको लागि पानी खाने ठाउँ बनाएँ। त्यसपछि साथीहरू, मैले चाहिँ खोरबाट एउटा भाले मार्ने भनेर भाले लिएर आएँ र भालेलाई मारेँ। त्यसपछि मैले घरबाट तातो पानी तताएको थिएँ। त्यो तातो पानी लिएर एउटा कराईमा हालेँ र माथिबाट पनि हालेँ। त्यसपछि मैले जुन कराईमा पानी हालेको थिएँ र डुबाएको थिएँ कुखुरालाई, त्यो बाहिर निकालेर उसको कपाल चाहिँ निकालेँ। अब साथीहरू, यति मात्रै गरेर हुँदैन, किनभने अब तातो पानीले त कपाल निस्किन्छ, तर केही ठाउँमा चाहिँ अलिअलि बाँकी हुन्छ। यसै कारण मैले चाहिँ आगो बालेँ। आगो बालिसकेपछि त्यसलाई चाहिँ आगोमा पोलेँ। साथीहरू, यसरी लोकल भालेलाई आगोमा पोलेर खाँदा झन् मिठो स्वाद आउँछ। त्यसपछि म नल्कामा गएँ। नल्कामा गइसकेपछि काट्ने अब सबै सामानहरूलाई धोएँ। धोइसकेपछि मैले कुखुरालाई पनि राम्रोसँग धोएँ, किनभने साथीहरू, अलि आगोमा पोल्यो भने अलिक कालो देखिन्छ, त्यो केही फरक पर्दैन। साथीहरू, तपाईँहरूलाई चाहिँ काट्न आउँछ कि आउँदैन? हेर्नुहोस्, मैले चाहिँ यसरी नै काट्ने गर्छु। अब पहिला सुरुमा चाहिँ राम्रोसँग पखाल्ने हो। पखालिसकेपछि साथीहरू, पछि चाहिँ धुनु पर्दैन। पहिले सुरुमै राम्रोसँग पखाल्यो भने पछि नधुँदा मासुको स्वाद अझै राम्रो हुन्छ। हेर्नुहोस् साथीहरू, पहिला सुरुमा मैले चाहिँ कुखुराको खुट्टा काटेँ। खुट्टालाई चाहिँ पहिला सुरुमा यसरी गर्ने हो, त्यसपछि अर्को साइडबाट नि त्यस्तै गर्ने। साथीहरू, त्यति मात्रै काटेर हुँदैन। अब मासुलाई चाहिँ मैले पिसेसमा गरिरहेको छु। पिस पिसमा गऱ्यो भने खानामा चाहिँ सजिलो हुन्छ। अब ठुलो पिस भएपछि अब त्यो ठुलो पिस चाहिँ रोस्ट गर्दाखेरि राम्रो हुन्छ। साथीहरू, मैले चाहिँ अब काटिसकेँ। काटेको मासु चाहिँ एक कराई निस्क्यो। अब त्यसपछि साथीहरू, म चाहिँ लागेँ। अब कहाँ लागेँ भन्दाखेरि साथीहरू, मेरो डेली काम भने थाहै छ। म चाहिँ अब खेतमा गएँ। खेतमा चाहिँ अब घाँस काटेँ। घाँस काट्दाखेरि यस्तो गर्मी भयो कि साथीहरू, आजभोलि यस्तो गर्मी बढेको छ कि मैले आफ्नो टी सर्ट निकालेर गन्जीमा मात्रै बसेँ। साथीहरू, मैले चाहिँ एकछिन रेस्ट गर्दाखेरि दुईटा स्याउ खाएर म खेत हेर्न जाँदाखेरि यहाँ हाम्रो खेतमा काटिरहेको त थिएन, तर अरूको खेतमा काटिरहेको थियो। अब के भन्ने साथीहरू, कमेन्ट गर्नुहोला। र साथीहरू, आजको भ्लग चाहिँ यहीँसम्म। हजुरहरूलाई राम्रो लागे लाइक, कमेन्ट, सेयर र फलो गरी साथ दिन सक्नुहुन्छ। धन्यवाद।